नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रका लागि विज्ञान विषय अन्तर्गत मानव शरीरमा रक्त सञ्चालन प्रक्रिया शीर्षक अन्तर्गत रक्त सञ्चार सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। रक्त सञ्चार। मुटुबाट शुद्ध रगत निस्केर विभिन्न रक्तनली हुँदै शरीरका विभिन्न अङ्गहरूमा पुग्ने र ती अङ्गहरूबाट निस्केको अशुद्ध रगत फेरि विभिन्न रक्तनली हुँदै मुटुमा फर्कने प्रक्रियालाई रक्त सञ्चार भनिन्छ। मानव रक्त सञ्चार प्रणालीको यान्त्रिक प्रक्रियाबारे सन् 1628 मा वैज्ञानिक विलियम हार्भेले पत्ता लगाएका हुन्। रक्त सञ्चार प्रणाली रगत, मुटु र रक्तनलीहरू पर्छन्। रगत एक तरल संयोजी तन्तु हो। रगतले हाम्रो शरीरका सबै अङ्गहरूमा पौष्टिक पदार्थहरू र अक्सिजन ल्याउने एवं अङ्गहरूबाट निस्केका काम नलाग्ने पदार्थहरूलाई हटाउन सहयोग गर्छ। एउटा स्वस्थ मानिसको शरीरमा 5.5 लिटर रगत हुन्छ। रगत 45% रक्तकोषहरू, 55% प्लाज्मा मिली बनेको हुन्छ। अब आउनुहोस् प्लाज्मा के हो भनेर बुझौँ। प्लाज्मा रगतमा पाइने हल्का पहेँलो रङको तरल पदार्थलाई प्लाज्मा भनिन्छ। यसमा 90% पानी र 10% प्रोटिन, बोसो, लवण र कार्बोहाइड्रेट पाइन्छ। यी बाहेक प्लाज्मामा विभिन्न किसिमका हर्मोनहरू र इन्जाइम पनि पाइन्छन्। प्लाज्मा प्रोटिन अन्तर्गत फिब्रिनोजेन, अल्बुमिन र ग्लोबुलिन आदि पर्दछन्। प्लाज्माका कार्यहरू: रगतमा पानीको प्रवाह र मात्रालाई सन्तुलित राख्छ। प्लाज्मामा हुने एक प्रकारको फिब्रिनोजिन प्रोटिनले घाउ भएको ठाउँमा रगतलाई बग्न नदिई जमाउने गर्दछ। हर्मोनलाई तन्तुहरूसम्म पुर्याउँछ। युरियालाई निष्कासनको लागि मृगौलामा पुर्याउँछ। कोषमा हुने श्वास प्रश्वास क्रियाबाट निस्कने कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याउन मद्दत गर्छ। रक्तकोषहरू। रक्तकोषहरू तीन प्रकारका हुन्छन्: आरबीसी, डब्लुबीसी र प्लेटलेट। राता रक्तकोष भन्नाले आरबीसी, यिनीहरूलाई इरिथ्रोसाइट्स पनि भनिन्छ। यिनीहरू बाइकन्केभ आकारमा बीचमा पातलो र छेउमा बाक्लो हुन्छन्। यिनीहरूमा न्युक्लियस हुँदैन। यिनीहरूमा फलामयुक्त हेमोग्लोबिन हुने भएकाले रङ रातो हुन्छ। यिनीहरू बोन म्यारोमा बन्दछन् र कलेजो र फियोमा गएर नष्ट हुन्छन्। तर यिनीहरूमा भएको फलाम तत्त्व भने पुनः प्रयोगमा आइरहन्छ। यिनीहरूको जीवन अवधि करिब 4 महिना जति हुन्छ। मानिसको एक घन मिलिलिटर रगतमा 45 देखि 50 लाखसम्म यी कोषहरू पाइन्छन्। यिनीहरूको प्रमुख कार्य हाम्रो शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन गर्नु हो। आउनुहोस् जानौँ अब एनिमियाको बारेमा। मानव शरीरमा राता रक्तकोषहरूको सङ्ख्या कम भएमा वा तिनमा पाइने हेमोग्लोबिन कम भएमा एनिमिया, रक्त अल्पता कम हुन जान्छ। सेता रक्तकोष डब्लुबीसी भनेको के हो? यिनीहरूलाई ल्युकोसाइट्स पनि भनिन्छ। यिनीहरू विभिन्न आकार र साइजका हुन्छन्। यिनीहरूमा न्युक्लियस हुन्छन्। यिनीहरू सबैभन्दा ठूला रक्तकोषहरू हुन्। यिनीहरूको निर्माण मुख्य रूपमा बोन म्यारो तथा केही मात्रामा लिम्फ नोड र फियोमा हुन्छ भने अन्त संक्रमण हुने ठाउँमा हुन्छन्। मानिसको एक घन मिलिलिटर रगत यिनीहरूको सङ्ख्या 4000 देखि 10,000 सम्म हुन्छ। सेता रक्तकोषको कार्य। सेता रक्तकोषहरूले संक्रमण गर्ने कीटाणुहरूसँग लड्छन्। रोगका कीटाणुसँग लड्दाखेरि नारा भएका वस्तुहरूलाई हटाउने र घाउलाई पार्ने काम गर्छन्, कम पार्ने। संक्रमण कीटाणुसँग लड्दाखेरि नारा भएका वस्तुहरूलाई हटाउने र घाउलाई निको पार्ने काम गर्छन्। ल्युकेमिया। सेता रक्तकोषहरूको सङ्ख्या औसतभन्दा बढी भएमा ल्युकेमिया नामक रोग लाग्छ, जसलाई ब्लड क्यान्सर पनि भनिन्छ। प्लेटलेट्स। यिनीहरूलाई थ्रोम्बोसाइट्स पनि भनिन्छ। यिनीहरू न्युक्लियस नभएका गोलाकार हुन्छन्। यिनको आयु 2 देखि 3 दिनसम्म हुन्छ। यिनीहरू बोन म्यारोमा बन्छन्। 1 घन मिलिलिटर रगतमा करिब 2 देखि 4 लाखसम्म हुन्छन्। यिनीहरूको घाउबाट हुने रक्तस्रावलाई रोक्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छन्। रगतको कार्य। रगतले शरीरका विभिन्न प्रणालीहरूलाई संयोजन गरी जीवन प्रक्रिया गर्न मद्दत पुर्याउँछ। केही महत्त्वपूर्ण कार्यहरू निम्न छन्। परिवहन। रगतले शरीरको विभिन्न भागमा रगत सञ्चालन हुँदा प्लाज्मामा धुलिएर रहेको खाद्य तत्त्व शरीरका प्रत्येक कोष तथा तन्तुहरूलाई वितरण गर्छ। रगतले फोक्सोबाट अक्सिजनलाई शरीरका कोष र तन्तुहरूमा लैजाने र विभिन्न कोष एवं तन्तुबाट कार्बन डाइअक्साइड फोक्सोमा ल्याउने गर्छ। यसले शरीरका कोष र तन्तुहरूबाट काम नलाग्ने वस्तुहरू फोक्सो, मृगौला र आन्द्रा, कलेजो र छाला जस्ता निष्कासन गर्ने अङ्गसम्म पुर्याउने काम गर्छ। यसले ग्रन्थीहरूबाट निस्केको हर्मोनलाई शरीरको विभिन्न भागमा लैजान्छ। नियन्त्रण। यसले शरीरको तापक्रमलाई नियन्त्रण र नियमित राख्छ र शरीरलाई न्यानो राख्छ। रगतले तन्तुहरूमा तरल पदार्थ र विभिन्न रासायनिक पदार्थहरूको मात्रा नियन्त्रण गर्छ। सुरक्षा। रगतले रोगका कीटाणुहरूसँग मुकाबिला गर्नका लागि रक्तकोषहरूलाई सङ्क्रमित स्थानमा लैजान्छ। घाउ वा चोटपटक लागेका ठाउँबाट रगत बाहिर बग्न नदिन यसमा भएका फिब्रिनोजनले मद्दत गर्छ भने ग्लोबुलिनले रोगबाट सुरक्षा गर्छन्। अब जानौँ रक्तनलीहरू सम्बन्धी। धमनी। मुटुबाट शरीरमा रगत पुर्याउने नलीलाई धमनी भनिन्छ। पल्मोनरी धमनीले अशुद्ध रगत बोक्दछ भने अरू सबै धमनीहरूले शुद्ध रगत बोक्छन्। धमनीको भित्ता बाक्लो मांसपेशीले बनेको हुन्छ र यसले रगतको ठूलो चाप खप्न सक्छ। यसमा भल्भ हुँदैन। शिरा। शरीरबाट मुटुमा रगत पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। शिराहरू धमनीभन्दा पातलो भित्ता भएका रक्तनली हुन्। पल्मोनरी शिराहरूले शुद्ध रगत बोक्छन् भने अन्य सबै शिराहरूले अशुद्ध रगत बोक्छन्। शिराहरूमा भल्भ हुन्छन्। केशिका। केशिकाहरूले रगत र शरीरका कोष बीच पोषक तत्त्व, ग्यास आदि आदान प्रदान गर्न मद्दत गर्छन्। यसले ससाना धमनी र शिरालाई जालीका रूपमा जोड्ने काम पनि गर्छन्। साथीहरू, यो भिडियो तपाईलाई मन पर्यो भने लाइक र कमेन्ट सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य भिडियोहरू यस्तै विज्ञान सम्बन्धी लिएर आउने नै छु। सुनिदिनु भएकोमा धन्यवाद।